यो यतिखेर पशुपति क्षेत्रमा विश्व हिन्दु युवा सङ्घले जुन आज यो लक-डाउनको छैठौँ दिन भन्नुपर्छ, आज यो छैठौँ दिन चाहिँ आज यहाँ बाँदर कुकुरहरूलाई खाना दिने क्रम आज पनि जारी छ र आज बाँदरहरूलाई विशेष गरी अनि कुकुरहरूलाई पनि खाना खुवाउँदै हुनुहुन्छ साथीहरूले। र यो बिचमा विशेष गरी यो चाहिँ अहिले मानिसलाई त खाना कठिन भइरहेको बेला यी जनावरहरूलाई खाना गाह्रो भएको छ। यसमा पनि खास गरी अहिलेको समय भनेको चाहिँ के हो त भन्दा विशेष गरी यो बाँदरहरू गर्भवती रहने समय पनि हो। यो बिचमा अहिले के कसरी तयारी गरिरहनु भएको छ भनेर विश्व हिन्दु युवा सङ्घका सक्रिय व्यक्तित्व, यहाँ बाँदरलाई खुवाइरहनुभएका व्यक्तित्व मैले यहाँ देखिरहेको छु। यहाँलाई स्वागत छ।
नमस्ते।
अनि यो अहिले त तपाईँहरू एकदमै बाँदरहरूलाई कुकुरहरूलाई सेवा गरिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
यो किनभने यो एउटा धर्म पनि हो, मानवीय धर्म। अब हामी मान्छेहरू चाहिँ घर घरमा बसेका छौँ। अब आफ्नो चाहिँ सबै जो गरेर यताउता खाइरहेको हुन्छ बिचरा। अब यो पशुहरू पनि त उनीहरू पनि त एउटा प्राणी हो नि त, उनीहरूलाई खै कसले उ गर्ने? त्यो भएर चाहिँ अब यो अवस्थामा यिनीहरूलाई पनि भोक, अब कोही मान्छे आउजाउ छैन लकडाउन भएको बेलामा, त्यो भएर यिनीहरूलाई पनि खुवाउँ भनेर।
तपाईँहरूको सेवा भाग जस्तो विश्व हिन्दु युवा सङ्घले आफ्नै साथीहरूले उठाएर खर्च गरिरहनु भएको छ, के सम्भव होला?
अब जति सकिन्छ सकेसम्म सबै गर्दै गरौँ, के अरे भोलि पर्सि अब कोही अरू पनि अब आउनुहुन्छ होला नि। सबै मानवीय भावना भएका मान्छेहरू त धेरै छन् नि। अब यो एउटा सुईको नपाएसम्म पो हो, जस हामीले अपेक्षा गरेका छौँ। अब अरूहरू पनि आएर चाहिँ आफ्नो चाहिँ एउटा मानवता देखाउनु हुनेछ भनेको बस। ल ल ल ल।
अनि जस्तो यो तपाईँले खाना दिइरहँदा बाँदरहरू ज्यादै खुसी भएको पाउनु भएको छ है?
एकदम खुसी भएको पाइरहेको छ बिचरा।
सेवा भाव नै सबभन्दा ठुलो हो।
सबभन्दा ठुलो कुरा हो।
निश्चय नै उहाँले भने जस्तै सेवा नै सबभन्दा ठुलो। हेर्न सक्नुहुन्छ दर्शकहरूले, विशेष गरी हेर्नुहोस् यहाँ बाँदरहरू, गर्भवतीका बाँदरहरू छन् यतिखेर यतातत्र धेरै धेरैभन्दा धेरै बाँदरहरू हुनुहुन्छ। यतिखेर अर्का स्वयंसेवक साथी हुनुहुन्छ, यहाँले कस्तो महसुस गरिरहनु भएको छ?
म त एकदम खुसी छु हजुर। अब यो लकडाउनको बेलामा सबै मनुष्यहरू घरभित्र छन् भनेपछि उनीहरूले आहार दाना पानी केही खान पाएको छैन बाँदर यो पशुपन्छीहरूले भनेपछि हामीले त यहाँ खुवाउनु भनेको अहोभाग्य हामीलाई। मलाई त एकदम खुसी छ, बाँदरहरू पनि पशुपन्छीहरू पनि हामीसँग एकदम खुसी छन्।
हजुर हजुर,
यही खुसी लागेको छ कि हामीले खुवाउन पाइयो, अरू साथीहरू पनि।
यो लकडाउन भर नै विश्व हिन्दु युवा सङ्घले यी पशुपन्छीहरूलाई खुवाइन्छ होइन?
अब म त लकडाउनभरिमै खुवाउने मेरो अपेक्षा छ, लकडाउनभरि नै खुवाउँछु म।
ठिक छ, धन्यवाद। निश्चय नै यतिखेर दर्शकहरू देख्न सक्नुहुन्छ बाँदरहरूलाई खुवाउँदै हुनुहुन्छ। धेरै साथीहरू लगनशील ढङ्गले लागिरहनु भएको छ, उहाँहरूले विशेषको वितरण लागि नै रहनु देख्न सक्छौँ। सुनिलजी, कस्तो महसुस भइरहेछ?
हजुर, एकदम आनन्द हजुर, योभन्दा ठुलो आनन्द त कहीँ पनि नहुँदो रहेछ।
जस्तो अब यो चाहिँ तपाईँहरूले यो वितरण गरिरहँदा सबै जुटाइरहनु भएको छ, आफ्नै जुटाउनु भएको छ,
एउटा हजुर। हजुर, हामी आफ्नो तर्फबाट जुटाएर गरिरहेछौँ।
राम्रो प्रयास हुँदैछ। देख्न सक्छौँ बाँदरहरू यतातत्र धेरैभन्दा धेरै सङ्ख्या हुनुहुन्छ। आज मात्र पशुपतिका विभिन्न भागहरूमा पनि धेरै वितरण भएको छ। सबै भागहरूमा पशुपति क्षेत्रको भुवनेश्वरी, पशुपति क्षेत्रको जुन आर्यघाट पारीको भागहरूदेखि लिएर सबै क्षेत्रहरूमा पनि यो देख्न सक्छौँ हामीले बाँदरहरूलाई खुवाउने क्रम जारी छ। विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समितिको जुन भातृ सङ्गठन पनि हो, जुन सङ्गठनले बाँदरलाई यो खाना वितरण गरिरहँदा गर्व महसुस भएको छ। केन्द्रीय महासचिवज्यूले पनि आह्वान गरिसक्नु भएको हो। उहाँ यतिखेर लकडाउनको क्रमले झापामा हुनुहुन्छ, तर पनि केन्द्रीय महासचिव अस्मिता भण्डारीजीले अनुरोध गरेपछि पनि त्यो क्रमलाई जोडिएको विश्व हिन्दु युवा सङ्घका अध्यक्ष सागर थापाले पनि यो कुरालाई जोड दिनुभएको छ। तपाईँहरू पनि सेवा गर्न चाहनुहुन्छ, तपाईँहरू पनि केही चिज खुवाउन चाहनुहुन्छ भने विश्व हिन्दु युवा सङ्घको फेसबुक पेजमा पनि आएर तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। यदि त्यसबाहेक विश्व हिन्दु महासङ्घका पदाधिकारीहरूसँग पनि यहाँले खाना उपलब्ध गराउने हामीलाई दिनुभयो भने हामी तपाईँको घर घरमा आएर पनि हामी त्यो लिनेछौँ र तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामीले गरेको त्यो फोहोर पनि उहाँहरू आफैले सङ्कलन गर्नुहुन्छ। हेर्नुहोस्, केराका बोक्रा पातहरू पनि यहाँ सङ्कलन र जस्तो प्लास्टिकहरू उठाउनु भएको छ। यो सबैभन्दा कुरो सफा नै यतिखेरको सबभन्दा ठुलो हो। तपाईँहरू घर घरमा हुनुहुन्छ, जो जस घरमा बस्नुभएको छ सुरक्षित रहनुहोस्, सुरक्षित रहनुहोस्। घर बाहिर अत्यावश्यक काम बाहेक ननिक्लिदिनुहोस्। यो चाहिँ विश्व हिन्दु युवा सङ्घले पनि आग्रह गरेको छ।